डी र ईको आएन। क्वेसन नम्बर 3 पखै म क्वेसन हेर्छु। क्वेसन नम्बर 3, क्वेसन नम्बर 3 मैले सेभ गरेँ कि गरिनँ? क्वेसन नम्बर 3 ए को बीको सी डीको आएर है। डीको अङ्कित मूल्य रु 64,000 भएको ल्यापटपमा 12% छुट दिएर केही प्रतिशत भ्याट जोड्दा रु 63,641.50 तिर्नु पर्दछ भने भ्याट रकम र प्रतिशत पत्ता लगाऊ भनेको छ। त्यसलाई चाहिँ तिमीले यो मैले भनेको फर्मुला थियो नि एउटा, एसपी बराबर 100 minus D bracket 100 plus V upon 100 into 100 into MP गऱ्यो भने भ्याट प्रतिशत त्यहाँबाट आउँछ है। त्यो एउटा हिसाब त मैले गरिदिइसकेँ तिमीहरूलाई है, त्यहाँबाट भ्याट प्रतिशत आउँछ। त्यसरी होइन सर, अब हामी चाहिँ सबै क्वेसन चाहिँ सल्भ गर्ने तरिकाले जाने हो भन्यो भने चाहिँ हामीले छुट रकम निकाल्ने प्रोसेसमा जाने। छुट रकम भनेको मैले तिमीलाई छुट रकम भनेको त्यहाँ बुक हेर्ने सबैले, मैले यहाँ बुकमा हेरिरहन भ्याउँदिनँ, मसँग बुक छैन, मैले त्यही क्यामेराबाट हेर्ने हो है। अब मैले यहाँ सल्भ गर्दाखेरि चाहिँ तपाईँलाई म सोध्ने है, क्वेसन नम्बर 3 को डीमा, क्वेसन नम्बर 3 को डीमा एमपी बराबर मैले सर्टकटमा गर्छु, अनि स्कुल खोलेपछि म तपाईँहरूलाई चाहिँ फेरि त्यसलाई राम्रोसँग बुझाउने प्रयास गर्छु है। अहिले चाहिँ सर्टकटमा है, एमपी किनकि मसँग सानो बोर्ड मात्रै छ। एमपी बराबर रु कति छ अरे भन त, 64,000 मात्रै हो। यहाँ कसले इन्भाइट को यहाँ जोइन हुन आउँदैछ जस्तो लागिरहेछ है। सुमित भर्खर जोइन हुन आउँछ। ओके, एमपी बराबर कति छ अरे भन्नुहोस् त? 64,000, 64,000 रु 6 र 4 64,000। अनि यसबाट हामीले सिधै के निकाल्ने, डी पर्सेन्ट दिएको छ। डी पर्सेन्ट भनेको छुट पर्सेन्ट होइन, छुट रकम निकालौँ हामीले सिधै। छुट रकम बराबर एमपीको के हो रे, डी पर्सेन्ट भनेको ठाउँमा डी पर्सेन्ट भनेको कति हो भन त? छुट रकम बराबर एमपीको डी पर्सेन्ट, एमपी भनेको 63,000 है, ए 64,000, सरी 64,000, 64,000 इन्टु डी पर्सेन्ट भनेको 12% हो, 12 अपन 100। ल मल्टिप्लाई गर त, 64 इन्टु 12 कति आउँछ? 7,000, 7,680। रु लेख्न नभुल्ने है, रु लेख्न हिजो अस्तिको क्वेसनहरूमा पनि रु लेखेको छैन। छुट रकम जोड्ने कि घटाउने रे? घटाउने हो अभियसली होइन। छुट रकम घटाउने भनेको छुट पछिको मूल्य, विक्रय मूल्य है, छुट पछिको विक्रय मूल्य। मलाई बिमु लेखिदिन्छु यसलाई है, म बिमु SP1, okay SP1 भन। छुट पछिको विक्रय मूल्य भनेको एमपी माइनस डिस्काउन्ट छुट है। एमपीको भ्यालु कति छ? क्लियर देखेको छैन? क्लियर नदेखेको छैन भन्ने है। अलि यो लाइटको कारणले क्लियर नदेखेको हुनसक्छ, अब यो व्यवस्थित रूपमा अलि भएन है। एमपी माइनस छुट, एमपीको भ्यालु 64,000, 64,000 माइनस अघि निकालेको छुट भनेको कति हो रे? 7,680 घटाइदियो, 7,680 680 घटाइदेऊ है। यसलाई रु लेख्न नभुल। ओके, कति आउँछ भन त? 56,320, 56,320 रुपियाँ के आयो? SP1 आयो। यो चाहिँ छुट घटाएपछिको आयो है, यो छुट घटाएपछिको मूल्य आयो। अब तपाईँले भ्याट रकम निकाल्ने हो। भ्याट रकम भनेको भ्याट प्रतिशत दिएको छैन होला सायद, त त्यसलाई भी पर्सेन्ट त्यतिकै एज it is छोडिदिने, जस्ताको जस्तै छोडिदिने। भ्याट रकम बराबर SP1 को भनौँ है। एसपीको भन्यो भने फेरि त्यहाँ अघि एउटा थियो नि 64,000 पछाडि कतिमा बेच्यो भने भनेर आएको छ नि एउटा यहाँ क्वेसन 63,600 यति तिर्नु पर्दछ, भ्याट जोड्दा यति तिर्नु पर्दछ। यो पनि एसपी हो, तर त्यो चाहिँ भ्याट जोड्दा भनेको छ। त्यो भ्याट जोड्दा भनेको चाहिँ भ्याट सहितको मूल्य हो। ओके, त्यो भनेको चाहिँ के हो अरे? भ्याट सहितको मूल्य हो। त्यसकारण एसपी भ्याट लाउने एसपी भनेको चाहिँ विदाउट भ्याटको एसपीमा लाउनु पर्यो। एसपीको भी पर्सेन्ट, एसपीको के हो अरे? भी पर्सेन्ट। मतलब एसपी भनेको कति अब भन्नुहोस् त मलाई। 56,300, 56,320 इन्टु भी पर्सेन्ट भनेको भी अपन 100 है। भाग गर्नुहोस् त कति हुन्छ? 56 3.2 अनि भी आउँछ, भी नै राखिदिने। यो भी हो है, जस्ता तस्तै भी, यो भी जस्ता तस्तै राख्ने है। यो भीलाई जस्ता तस्तै राखिदिउँ। यसलाई लाइट मिलाउनलाई क्लियर छ? कुन क्लियर छ भन्नु है? सुरुकै क्लियर हो? ओके, ओरिजिनलै क्लियर। ओके, यो भी जस्ता जस्तै आयो है, SP1 को भी पर्सेन्ट। अब यो भ्याट रकम हो है। भ्याट रकम भनेको अब के हो? जोड्ने हो। भ्याट रकम भनेको के हो रे? जोड्ने। SP1 भनेको अगाडिको 56,320मा अहिले 563.2 अनि भी यो जोडिदिने। केमा जोडिदिने रे? SP1मा जोडिदिने। हामीले हिजो अस्ति गरेको थियौँ नि, भ्याट सहितको रकम, भ्याट सहितको रकम बराबर के अरे SP1 plus VAT. Okay, VAT. अब भ्याट सहितको रकम भनेको अघि 63,000 भ्याट जोड्दा यतिमा तिर्दछ भनेको नि, 63,000 कति छ समथिङ? 63,000 कति छ अरे? भ्याट जोड्दा भनेपछिको 63,000 कति रे सन्तोषी? 641.50 बराबर। यो के को मान राखेँ मैले? भ्याट सहितको मूल्यको मान राखेँ है, भ्याट सहितको मूल्यको मान राखेँ। भ्याट सहितको मूल्यको मान चाहिँ त्यो भयो 63,641.50 बराबर SP1 है, SP1 plus VAT. SP1 भनेको 56,320 माथि छ ऊ, है। 56,320, 56,320, 56,320 प्लस अहिले 500 कति रे? भ्याट रकम कति अरे? 563.2, 563.2 अनि भी है, भी हो यो भी। अब यो प्लस त यतापट्टि आउँदा माइनस हुन्छ होइन? 63,641.50मा 56,320 घटाइदेऊ, अनि 63,000 कति रे? 641.50मा 56,320 घटाइदेऊ, बराबर 56 3 भनेको 563.2 भी। अब यो घटाएर यो चिजलाई चाहिँ अपनमा ल्याइदियो भने भ्यालु आउँछ है। घटाएको एन्सरमा यसलाई अपनमा ल्याएर भाग गर, भी पर्सेन्टको मान आउँछ। ल त कति आउँछ? घटाउँदा कति आयो? अरे 63,441 लेखेर चाहिँ मैले 41 लेखेर हेर्नुहोस्, ए 4 मात्रै भएर चाहिँ यहाँ एक छुटेछ। त्यसलाई चाहिँ 7,300 कति रे? 21.5 आउँछ। यसलाई कतिले भाग गर्नु पर्यो? यसले भाग गर। ओके, भी बराबर कति आयो अरे एन्सर? 12.99%। ल यो भीको मान आयो है। यो भीको मान आयो भने अघि भ्याट रकम बराबर कति आएको थियो हेर त, त्यहाँ कसरी तारेको भने भ्याट रकम बराबर के अरे कति रे? 563.2 होइन? 563.2 इन्टु भीको मान राख। अब यो 12.99 ठाउँमा 13 राखेर पाइयो है तिमीहरूले। राख्यौ? कति रे? होइन होइन, त्यति आउँदैन, अलिक गुणन गर न, इन्टु गर न। 563.2 इन्टु अनि भीको मान चाहिँ 13 राख के, अनि कहाँ 13,000 मात्रै आउँछ। 563 म गर्छु है त। 500 कति रे? 63.2 इन्टु कति रे? अपन 100 गर्नु परेन, अपन 100 गर्नु परेन है, अपन 100 गर्नु परेन है भाइ बहिनीहरू। त्यहाँ भीको मान राखे हो, भी पर्सेन्टको मान राखे होइन। Okay, clear it? मैले के भनेको थिएँ? भी पर्सेन्टको मान राखे होइन, भीको मान राखे हो। भी पर्सेन्ट भयो भने चाहिँ तिमीले 13 अपन 100 गर्थ्यौ है। त्यहाँ भीको मान राखे हो कि भी पर्सेन्टको मान होइन। ओके, अब म तपाईँहरूलाई भोलि पढ्ने च्याप्टर चक्रीय ब्याजको केही फर्मुलाहरू देखाउँदैछु है त।
म यहाँ फेरि स्क्रिन सेयरमा जान्छु, स्क्रिन सेयरमा जान्छु। यसको स्क्रिन सेयरमा गएँ, देख्नुभयो स्क्रिन सेयर गरेको? ओके, म सिधै क्यामेरामा जान्छु अब। नदेखियो भने बोल्ने है त। ल, चक्रिय ब्याज, कम्पाउन्ड इन्ट्रेस्ट भन्छ हामी, चक्रिय ब्याज, चक्रिय ब्याज हामीले क्लास 9मा अथवा क्लास 8मा, क्लास 7मा चक्रिय ब्याज भनेर हामीले बिल्कुलै पढ्दै पढेनौँ है। हामीले ब्याज पढ्यौँ, साधारण ब्याज भनेर हामीले एउटा टपिक मात्रै थियो, साधारण ब्याज भन्ने मात्रै थियो। साधारण ब्याज भनेको चाहिँ कस्तो भने कुनै रकम हामीले डिपोजिटमा लियौँ, कुनै रकम अथवा हामीले डिपोजिट गऱ्यौँ भने त्यसको केही पर्सेन्ट, केही हिस्सा, त्यसको केही पर्सेन्ट चाहिँ वर्षभरि नै अथवा महिनाभरि नै जति रकम डिपोजिट गरे त्यसको मात्रै हिसाब गर्ने, यो चाहिँ हामीले सिम्पल इन्ट्रेस्ट है। चक्रिय ब्याज कम्पाउन्ड इन्ट्रेस्ट भनेको चाहिँ जस्तै कुनै रकमको चाहिँ एक दिनको हिसाब गऱ्यो भने होइन, त्यो एक दिनको पनि जति ब्याज आउँछ नि त्यसको पनि प्लस भएर डिफ्रेन्टली अर्को दिन फेरि डिफ्रेन्टली ब्याज आउने के, बिल्कुल फरक ब्याज आउने, यसलाई चाहिँ हामी चक्रिय ब्याज भन्छौँ। कम्पाउन्ड चक्रिय भनेको चाहिँ डेली रूपमा चाहिँ फरक भएर के है। अब यसको चाहिँ हामीले सिम्पल इन्ट्रेस्ट क्लास 8मै पनि पढेको, हामी क्लास 9मा पनि पढेको सम्भवतः। सिम्पल इन्ट्रेस्ट सजिलो थियो, जस्तै फर्मुला पनि एसआई सिम्पल इन्ट्रेस्ट हामी सर्टकटमा लेख्छौँ, एसआई बराबर पिटिआर अपन 100। एसआई बराबर के अरे पिटिआर अपन 100, यो एसआई हो है। अब हामीले चक्रिय ब्याज सिआई भनेर लेख्छौँ। सी भनेको कम्पाउन्ड, I भनेको interest, compound interest, compound interest P bracket P bracket 1 plus R by 100 को power T minus 1। Okay, P bracket हल्ला भयो, म तपाईँहरूलाई अनम्युट गरिदिन्छु, फेरि अनम्युट गरिदिन्छु म तपाईँहरूलाई यहाँ आवश्यक परे खण्डमा, के अरे म्युट गरिदिन्छु म, आवश्यक परे खण्डमा अनम्युट गरेर बोल्ने है। म तपाईँहरूलाई यहाँ म्युट अल गरिदिन्छु है। बुझ्नुभयो? सबैको यहाँ माइक्रोफोन काटियो है। तपाईँहरूले बोल्नु परेको खण्डमा आफैले अनम्युट गरेर बोल्ने है। अब म यहाँ फेरिबाट यहाँ क्यामेरामा जान्छु, पिटिआर अपन 100 तपाईँले लेखिसक्नु होला। एसआई बराबर पिटिआर अपन 100, सिआई बराबर 1 प्लस आर बाई 100 को पावर 3 माइनस 1। अब तपाईँलाई थाहा हुनु पऱ्यो पी भनेको के हो, थाहा हुनु पऱ्यो। पी भनेको प्रिन्सिपल एमाउन्ट है। सुरुमा तिमीले जुन डिपोजिट गर्छ अथवा तिमीले ऋण लिन्छौ टोटल त्यो चाहिँ एकमुष्ट रकम चाहिँ के हो, पी हो। आर भनेको दर हो, त्यो प्रतिशतमा हुन्छ। आर भनेको रेट है, दर, त्यो जहिले प्रतिशतमा हुन्छ। टी भनेको समय हो, यो वर्षमा हुन्छ। यदि वर्षमा छैन भने पनि वर्षमा लानु पर्यो तपाईँहरूले। माइनस 1, सिआई बराबर P bracket 1 plus R by 100 power T minus 1। अब यस के अरे यहाँ सिए हुन्छ है, सिए लेख्यो भने चाहिँ माइनस 1 हुँदैन, 1 घटाउँदैन, अरू सबै सेम हो है।
P bracket 1 plus R by 100को power T मात्रै हो। सिए भनेको चाहिँ P bracket 1 plus R by 100को power T. यो गाह्रो छैन। एउटालाई एउटा पढेको कण्ठ गरेर यसलाई ट्रान्सलेट गरेर अर्को फर्मुलामा ट्रान्सलेट गर्नुपर्छ, अथवा तिमीले सिए कण्ठ गरेपछि सिआई कण्ठ गर्न सक्नुपर्छ। पढेको कुरालाई अन्त स्थानान्तरण गर्नु पऱ्यो कि है। सिए र सिआईमा केही पनि फरक छैन, त्यसरी पढ्ने हो तिमीले पढ्दाखेरि। ए नन स्टप चाहिँ होइन, के अरे घुचुकमा हात लाएर चाहिँ P bracket 1 plus R by 100को power T minus 1, त्यो चाहिँ यो भनेको सिए भनेको चाहिँ P 1 plus R by 100को power T, यसरी पढ्ने होइन। तिमीले जेनरलाइजेसन गरेर पढ्नु पऱ्यो कि है, सामान्यकरण गरेर पढ्नु पऱ्यो। सिए भनेको चाहिँ यस्तो हुन्छ, सिआई भनेको यस्तो, सिआईमा यो बढी छ, सिएमा यो फरक, त्यो फरक कम्पेयर गर्दै पढ्नु पऱ्यो कि, कम्पेयर गर्दै पढ्यो भने तिमीहरूले चाँडै कण्ठ हुन्छ। यो कण्ठै गर्ने हो है। ल अब एसआई भनेको पिटिआर अपन 100 भइहाल्यो। अब ए मात्रै भन्यो भने एमाउन्ट, यो मिश्रधन हो, मिश्रधन। अब यसलाई पनि सिए भनेको पनि चक्रिय मिश्रधन हो है, चक्रिय, सी भनेको कम्पाउन्ड चक्रिय, ए भनेको मिश्रधन, ए मात्रै भने मिश्रधन, यतापट्टि एसआईपट्टिको हुन्छ। यो चाहिँ पी प्लस I भन्ने हुन्छ। यो एउटै फर्मुलाबाट सबै निकाल्ने हो, म धेरै फर्मुला लेख्दिनँ, यहाँ भ्यालु राख्न सिक्ने हो। भ्यालु राख्न मैले तिमीहरूलाई 9 कक्षादेखि सिकाइहालेँ है, त्यो भएको कारण गाह्रो हुन्न यसलाई। सिए बराबर भयो। अब हामी अर्धवार्षिक भन्छौँ। अर्धवार्षिक भनेको आधा आधा वर्षमा हिसाब गर्ने अर्धवार्षिक। अर्धवार्षिक हाफ इयरली पनि भन्छौँ, सेमी इयरली पनि भन्छौँ, हाफ इयरली पनि भन्छौँ। अनि अर्को नाममा हामी फाइनलको सेमी फाइनल भए जस्तै गरेर भन्छौँ नि होइन। सेमी भनेको आधा, फाइनल पुग्नुलाई आधा भयो भनेको सेमी फाइनल हो। वार्षिक वर्षको अर्धवार्षिक भयो होइन, हाफ इयरली है, अर्धवार्षिक आधा वर्षमा हिसाब गर्ने है। यसलाई चाहिँ हामी एचसिए अथवा एससिए भनेर हिसाब गर्छौँ। एचसिए अथवा एससिए, किन जुन सफ्टवेयर लाग्छ त्यही अनुसार पढ्ने, एचसिए अथवा एससिए। यसको पनि केही गाह्रो छैन। ए अगाडिको माथिकोलाई P bracket 1 plus R by 100को ठाउँमा 200, टीको ठाउँमा 2T है, नथिङ डिफ्रेन्ट है। एससिए बराबर चाहिँ P bracket 1 plus R by के हुने रे 200 हुने, अनि पावर कति हुने 2T हुने है।